त्यो कारणले मैले लाखौँ योनिधारी महिलाहरूलाई बचाउनु छ, हाम्रो हक अधिकारको बारेमा उहाँहरूलाई सचेत गराउनु छ। अब यो विज्ञान र प्रविधिको युगमा पनि यो महिला चुला चौकामा सीमित हुने होइन। अब त हामी अन्तर्राष्ट्रिय जगतमा जाने हो, राजनीतिको बागडोर हामीले सम्हाल्ने हो, सामाजिकदेखि हरेक काममा हामी अंश र वंशको अधिकार दिँदैन तबसम्म हामी हिंसामा पर्छौँ। त्यो कारणले अब महिलाहरू घरभित्र होइन, अब महिलाहरू सडकबाट बाहिर निस्केर अधिकारका लागि महिलाले बोल्नुपर्छ।
अहिले चाहिँ त्यो विदेशमा गएर चाहिँ काम गरेर कमाएर स्वास्नीलाई यहाँ पठायो, स्वास्नीले अरू एउटा लुठो लिएर भागेको पनि कुरो छ। यसमा के छ, यो महिलाहरू पनि अलिकति
यसमा म के भन्छु भनेदेखि चाहिँ कस्तो हुन्छ भन्दा मेरो 16-17 वर्षमा अधिकांश केटीको विवाह हुन्छ। खाडीमा जाने केटासँग विवाह गराइदिन्छ र खाडीमा जाने केटा चाहिँ त्यो केटीसँग 10 देखि 15 दिनसम्म बस्छ र 15 दिनसम्म उनीहरूको प्रत्येक दिन उनीहरूको फिजिकल रिलेसन हुन्छ। त्यसपछि श्रीमानले उसलाई छोडेर जान्छ। अब शरीरले सेक्स खोज्छ, खोजिसकेपछि अब उसँग पैसा पनि भयो, उसँग पैसा पनि भयो के भने चाहिँ त्यो केटीलाई विवाह गर्ने श्रीमानले श्रीमती सँगै लिएर जान पर्यो, होइन भने श्रीमतीसँग घरमा रुँगेर बस्न पर्यो। सेक्स भनेको मान्छेको मानवीय आवश्यकता हो, सेक्स भनेको मान्छेको आधारभूत आवश्यकता हो, सेक्स भनेको मान्छेको जन्मसिद्ध अधिकार हो। त्यो कारणले अबका महिलाहरू कुण्ठा बाँधेर मेरो श्रीमान विदेशमा छ होइन, त्यो नआइन्जेलसम्म भनेर अहिलेको महिलाहरू बस्दैन। अहिलेका महिलाहरू आफ्नो यौन चाहना परिपूर्ति गर्नका लागि उनीहरूले सेक्स पार्टनर खोज्छन्, त्यो खोज्न पाउनु उनीहरूको अधिकार हो। अहिले चाहिँ भनिन्छ हो महिला
हे एक्लै थिए म, कोही थिएन साथमा, आयो फेरि महिलाको जमातमा।
हे दिदीको रूप मैले नि जनाउँछु, महिला देखे होस उड्ने बनाउँछु।
हे खुसी भएको छु भेटेछु जसलाई त, कडा छन्दी डर लाग्छ मलाई त।
ए बन्दा घर खैला र बैलालाई त्यस्तै हुन्छ हे बेसी महिलालाई।
हे छोडिन् बुढी गइन् टाढा बनी, महिला पीडित भएको छु दिमा पनि।
हे धान्नु पर्छ सारा घर गृहस्थी, महिला छ र चलेछ सृष्टि।
सही है। हे विश्वास गरे दुई आँखा चिम्ले नि, दिदी हेरी केही सिक तिमीले नि। चौतारीको हे राम्रै बन सावित्री चिने, श्रीमान छोड्दै पहिला छैन हिँड्ने।
हे पुरुष मै हुँ भन्नलाई थाहा छन्, निस्का भनी घरबाटै निकाल्छन्।
देवी जस्तो भेटे पिरती चाल्छन्, बुरुक बुरुक हुनेलाई निकाल्छन्। चौतारीको माथि उठ नागेर घेर, राष्ट्रपति नारी नै छन् हेर।
ए फर्काले फर्काउँछ मर्नेको खुट्टा तान्छन्। हजारैले सयको गुण तिरौला हजारैले।
सम्पूर्ण इष्टमित्रहरूलाई धेरै धेरै नमस्कार। आजको अध्यायमा पनि म चाहिँ अब बुढो मान्छे फेरि अर्को अध्याय लिएर उपस्थित भएको छु। फेरि रमाइलो गर्नु पर्यो यो बुढेसकालमा, फेरि अब झन् रमाइलो गरिरहन मन लाग्दो रहेछ क्या। फेरि आजको अध्याय लिएर उपस्थित भइसकेको छु म। अनि हाम्रो घरबेटीले चाहिँ खै कुन अतिथि लिएर आउने हो भनेर चाहिँ अतिथि लिन गएको अहिलेसम्म आएनन्। सबै नाति नातिनाहरू गीत गाउन टिटिक्क परेर राम्रा भएर आइसकेछन्, बजाउन रेडी भइसक्यो। खै त अतिथि आएको नि, ल ल्याएर हाम्रो अतिथि। ल बसौँ बसौँ।
देशको अतिथि लिएर आउनु पर्यो, ढिला भयो।
हाम्रो आराममै हुनुहुन्छ। हाम्रो त महिला अधिकार कर्मी सावित्री सुवेदीलाई लिएर आइरहेछन्, सन्चै हुनुहुन्छ।
मेरो मङ्गल छ, शुभ छ।
कसरी दिनहरू कसरी कटाउनु भएको छ?
दिनहरू त म निरन्तर रूपमा चाहिँ बलात्कार विरुद्धको एउटा महाअभियान चाहिँ लिएर म हिँडिरहेको छु। निरन्तर रूपमा जहाँ जहाँ महिला हिंसा बलात्कार हुन्छन्, जहाँ न्याय नपाएर महिलाहरू तडपेर बस्छन्, जहाँ जसका आवाज हुँदैनन्, जुन महिला चाहिँ न्याय नपाएर छिछि रूपमा बसिरहेका छन्, ती महिलालाई न्याय दिने काम, ती महिलालाई न्यायको ढुङ्गासम्म लग्ने काम र ती महिलालाई तीमाथि हिंसा भएको छ है, बोल है भनेर त थमथमाउने काम गरिरहेको छु मैले।
यस्तो जोस सबै चाहिँ यहाँ हिंसा हत्याहरू भइरहेछन्, यो जोस कहाँ आउँछ?
त्यो जोस भनेको म स्वयं महिला हो होइन। त्यो कारणले मैले लाखौँ युनिधारी महिलाहरूलाई बचाउनु छ, हाम्रो हक अधिकारको बारेमा उहाँहरूलाई सचेत गराउनु छ। अब यो विज्ञान र प्रविधिको युगमा पनि यो महिला चुनाव क्षेत्रमा सीमित हुने होइन, अब त हामी अन्तर्राष्ट्रिय जगतमा जाने हो, राजनीतिको बागडोर हामीले सम्हाल्ने हो, सामाजिकदेखि हरेक काममा हामी महिला सशक्त हुनुपर्छ। त्यसका लागि महिला पढ्नुपर्छ, शिक्षित हुनुपर्छ। जबसम्म महिलालाई चाहिँ अंश र वंशको अधिकार दिँदैन तबसम्म हामी हिंसामा पर्छौँ। त्यो कारणले अब महिलाहरू घरभित्र होइन, अब महिलाहरू सडकबाट बाहिर निस्केर अधिकारका लागि महिलाले बोल्नुपर्छ।
अहिले अब यो देशमा चाहिँ छ, अब हाम्रो पाला त यस्ता चाहिँ मार्ने अनि यो बलात्कार सलात्कार के के भयो, घरमा श्रीमानलाई मार्यो अरे श्रीमती मार्यो अरे भन्ने सुनेको छु। यो के हो खास कुरो के हो
यस्तो कस्तो भन्दा हजुरको पालामा पनि हत्या हिंसा बलात्कार हुन्थ्यो। त्यतिखेर श्रीमानलाई पति परमेश्वर भनेर खुट्टाको जल खाइन्थ्यो, उसका विरुद्धमा चाहिँ उजुरी गर्न गइन्थेन। तर अहिलेको जमाना कस्तो भन्दा विज्ञान र प्रविधिको जमाना हो। अहिलेको जमानामा हामीमाथि हिंसा भयो भने देख भनेर हामी चाहिँ न्यायको ढोकासम्म ढकढकाउन सक्ने महिलाहरू शिक्षित भइसकेका छन्। त्यो कारणले अब पुरुषको हिंसा सहेर बस्ने होइन, हिंसाका विरुद्ध महिलाहरू चाहिँ सडकमा आइसकेका छन्।
यो बाउ? यो चितवनतिरको चाहिँ घटना छ नि, अब महिलाले नै अब चाहिँ आफ्नो श्रीमानलाई पनि चाहिँ मार्ने त्यो दुर्सान हो कि के गरेको भन्ने पनि सुनेको छु। अनि चाहिँ त्यो विदेशमा गएर चाहिँ काम गरेर कमाएर स्वास्नीलाई यहाँ पठायो, स्वास्नीले अरू एउटा लुटो लिएर भागेको पनि कुरो छ। यसमा के छ? यो महिलाहरू पनि अलिकति
यसमा म के भन्छु भनेदेखि चाहिँ कस्तो हुन्छ भन्दा मेरो 16-17 वर्षमा अधिकांश केटीको विवाह हुन्छ। खाडीमा जाने केटासँग विवाह गराइदिन्छ र खाडीमा जाने केटा चाहिँ त्यो केटीसँग 10 देखि 15 दिनसम्म बस्छ र 15 दिनसम्म उनीहरूको प्रत्येक दिन उनीहरूको फिजिकल रिलेसन हुन्छ। त्यसपछि श्रीमानले उसलाई छोडेर जान्छ। अब शरीरले सेक्स खोज्छ, खोजिसकेपछि अब उसँग पैसा पनि भयो, उसँग पैसा पनि भयो कि भने चाहिँ त्यो केटीलाई विवाह गर्ने श्रीमानले श्रीमती सँगै लिएर जान पर्यो, होइन भने श्रीमतीसँग घरमा रुँगेर बस्न पर्यो। सेक्स भनेको मान्छेको मानवीय आवश्यकता हो, सेक्स भनेको मान्छेको आधारभूत आवश्यकता हो, सेक्स भनेको मान्छेको जन्मसिद्ध अधिकार हो। त्यो कारणले अबका महिलाहरू कुण्ठा बाँधेर मेरो श्रीमान विदेशमा छ होइन, त्यो नआइन्जेलसम्म भनेर अहिलेको महिलाहरू बस्दैन। अहिलेको महिलाहरू आफ्नो यौन चाहना परिपूर्ति गर्नको लागि उनीहरूले सेक्स पार्टनर खोज्छन्, त्यो खोज्नु पाउनु उनीहरूको अधिकार हो। अहिले चाहिँ भनिन्छ हो महिलाले पोका बोकेर गए अरे, पोका बोकेर जाने घरमा कुरेर बस्छ न त श्रीमतीलाई, होइन भने सँगै लिएर जाऊ। जो मान्छेले घरमा श्रीमती कुर्न नसक्ने अनि घरमा भएको श्रीमतीलाई विदेश लान नसक्ने अनि मेरो श्रीमती भाग्यो भनेर भन्ने यो फटाहाले भन्छ।
अब यो यस्तो हो बाउ, अब चाहिँ उसले दुःख गरेर अब मेरो चाहिँ अर्धाङ्गिनी हो भनेर चाहिँ पैसा गरिदियो।
दुःख त हामीले पनि त दुःख गरेका छौँ नि। महिलाले के, महिलाले दुःख गरेको छैन, महिलाले दुःख गरेको छैन।
अब यसलाई भनेपछि उसले त्यो
महिलाको घरमा गरेको कामको मूल्याङ्कन तपाईँ गर्न सक्नुहुन्छ? महिलाले पेटमा बच्चा बोकेको र उसले बच्चालाई स्तनपान गराएको तपाईँको मूल्याङ्कन गर्न सक्नुहुन्छ तपाईँहरू? खालि श्रीमानले विदेशमा कमाएको देख्ने अनि हामीले घरमा बसेर घर सम्हालेको तपाईँहरूले नदेख्ने, अनेकौँ बादन अडचनका साथ हामीले घर सम्हालेका छौँ नि त। त्यो कारणले महिलालाई दोष दिने काम पटक्कै नगर्नुहोस्। यदि हामीले सहन छोडिदिने हो भने यहाँ प्रत्येक घरमा आगो लाग्छ।
भनेपछि अब
महिलाले सहेर मात्र सृष्टि बसिरहेको छ। यदि जब हामीमा अतिबाट अत्याचार हुन्छ, महिला जब उठ्छ नि सारा संसार ध्वस्त हुन्छ। त्यो कारणले महिलालाई सम्मान गर्न सिकौँ। म एक दुईजना अपवादको रूपमा महिलाहरू पोको बोकेर गयो होला हो, जब उसको शरीरले सेक्स खोज्यो, सेक्स पार्टनर पाएन, त्यसपछि सेक्स परिपूर्ति गर्नको लागि अरू पुरुषसँग उहाँहरू गए, त्यो बाध्यता छ, उहाँलाई त्यो नराम्रो भन्न मिल्दैन। तर एक दुईजना महिलाको कारणले गर्दा चाहिँ लाखौँ महिला पोको बोकेर गयो नि। के तपाईँले चाहिँ पुरुषले चाहिँ महिला बलात्कार गरेको घटना हेर्नुभएको छैन? छोरी छोरी पायो भनेर सौता ल्याएको घटना हेर्नुभएको छैन? दाइजो ल्याएन भनेर जलाएको घटना हेर्नुभएको छैन? तपाईँहरू त्यो कुरा किन बोल्नु हुँदैन? एउटा महिलाले चाहिँ श्रीमानको 1-2 लाख पैसा लिएर भागेको मात्रै कुरा गर्नुहुन्छ?
एकदमै राम्रो कुरा गर्यो। अब यस्ता कुराहरू आवाज उठाउनुपर्छ, दबेका दुखेका आवाजहरू उठाउँदै हिँडेको पनि मैले देखेको छु। धेरै यो नाति केटाले मुभीमा देखाएको थियो कि, अनि यो एमसिसी के के भन्दैछन् नि, त्यो के हो यो?
म यो एमसिसी स्यामसिसी केही बुझ्दिनँ, म स्वयं महिला हो, मेरो एउटा एजेन्डा छ, महिलाहरू स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ। जसरी पुरुषको सम्मानजनक तरिकाले ऊ बाँचिरहेको छ त्यसरी नै हाँसी हाँसी हरेक छोरीहरूले चाहिँ बाँच्न पाउनुपर्छ। फुलिरहेको फुल, त्यो फुल ननिपुट्टोस् भन्ने हाम्रो अभियान हो।
धेरै धेरै धन्यवाद। यहाँ अब रमाइलो गर्न भनेर चाहिँ हाम्रो गायत्री थापाज्यूले अब चाहिँ अतिथि ल्याउनु भयो, धेरै चाहिँ भेट भयो, धेरै राम्रो भयो। यहाँ सबै गीत गाउन भनेर मुख चिलाएर बसिरहेछन्। अनि गायत्री थापाज्यूले पनि तपाईँ त शिव दर्शन धेरै पहिलादेखि खै स्वागत पनि गर्न भने म त यतै बोल्नमै व्यस्त भएछु कि।
ल मैले अब लगाइदिन्छु।
स्वागत हजुर।
बा बुढो भए नि सेक्सी हुनुहुँदो रहेछ।
ज्यान बुढो भए पनि बाउ मन बुढो भएको छैन।
त्यसले अलिक परै सरेर बसौँ।
म त अब यस्तै छ, सबैलाई स्वागत गर्नु पऱ्यो नि।
यहाँ सबैलाई सबै गायकहरू लगाइदिने है। म भन्दैन।
गीत गाउन भनेर हेर त बाबु, त घाममा हिँडेर सबै यो कपाल सपाल डढेछ नि, के भएको?
त्यस्तै भएको दिदीको र मेरो त्यस्तै भयो होइन, सावित्री दिदीको र मेरो त्यस्तै भयो।
यता हेर्नु हौ, गायकहरूलाई लाउनु। ल धन्यवाद।
अनि ल है, सबैलाई स्वागत छ।
बाजेलाई लाइम कि
अब म घरकै मान्छे, अब बरु एक कप चा भए चा खान्थेँ, अब के गरौँ, अब चाहिँ यस्तै छ।
चा अहिले बेलुका राति चिया।
अब चाहिँ यसो गरौँ, अब सुरु गरौँ। अब अतिथिलाई अब फेरि स्वागत गर्छु। अब चाहिँ हाम्रा केटाहरू चाहिँ नातिहरू नै भनौँ, अब बुढेसकाल अनि सबै कुरा नातिले अब म यो हो वो हो भन्छ नि, मैले नाति केटाले देखाएको थिएँ कि त्यसै आफै देऊ त के परिचय भन्छ कि के भन्छ।
नातिहरू। नमस्ते, परिचय।
ए
नमस्कार, म दोहोरी गायक शंकर सुनार स्याङ्जाबाट। नमस्कार, म सुरज
यो त राम्रा राम्रा चिटिक्क लिपस्टिक लाएर छन्। अब चाहिँ
नमस्ते, म अन्जु पोखरेल कास्कीबाट।
ल सबैलाई स्वागत छ। वाद्यवादन बजाउनेहरूको पनि अब परिचय गरिसके। अब यहाँ आउनु भएको छ, सबैलाई स्वागत छ है। तपाईँहरूलाई पनि हेर नाति नातिनाहरू सबै आएर रहेछन् रमाइलो गर्न। ल अब चाहिँ रमाइलो। अनि कुन गीत गाउने भनेर आएको नि हाम्रो घरमा?
चौतारीको बर पिपलोलाई बर भन्ने रमाइलो छ स्पेसल हाम्रो
ल चौतारीको बर। ए कति टाढो रहेछ नाति केटो, बच्चैमा जन्मिएर छ। ल अब सुरु गरौँ। बजाओ बाबु हो बजाओ।
एकछिन एकछिन ब्याट्री सकेर।
ल चौतारीको बर होइन त।
ए एक्लै थिएँ म, कोही थिएन साथमा, आयो फेरि महिलाको जमातमा। चौतारीको बर पिपलोलाई बर, माया पर पर के रमाइलो, कोही थिएन साथमा, आयो फेरि महिलाको जमातमा। चौतारीको बर, चौतारीको बर पिपलोलाई बर, माया पर पर के रमाइलो छ। चौतारीको बर पिपलोलाई बर, माया पर पर के रमाइलो छ।
हे दुःख सुख सबै थोक झेली रहेछिन् दिदी छिमेकी पोखरेली।
ओहो
चौतारीको
खुसी भएको छु भेटेछु जसलाई त कडा छन्दी डर लाग्छ मलाई त। चौतारीको बार पिपललाई भर माया पर पर के रमाइलो छ र। भेटेछु जसलाई त डर लाग्छ मलाई त। चौतारीको बार, चौतारीको बार पिपललाई भर माया पर पर के रमाइलो छ र। चौतारीको बार पिपललाई भर माया पर पर के रमाइलो छ र।
हे हँसिली छन् मायाको भान्से हो, तिमी जस्तै ऊ पनि मान्छे हो। चौतरीको बारा, चौतरीको बारा, पिपललाई भर, छैन पर पर, मलाई माया गर। मायाको भान्से हो, तिमी जस्तै तिमी मान्छे हो। चौतरीको बारा, चौतरीको बारा, पिपललाई भर, छैन पर पर, मलाई माया गर। चौतरीको बारा, पिपललाई भर, छैन पर पर, मलाई माया गर।
हे के हो के हो अलमलमा परे नि पुरुषलाई त लाइन्छिन् अरे नि। चौतारीको बार, चौतारीको बार पिपललाई भर माया पर पर के रमाइलो छ र। अलमलमा परे नि पुरुषलाई त लाइन्छिन् अरे नि। चौतारीको बार, चौतारीको बार पिपललाई भर माया पर पर के रमाइलो छ र। चौतारीको बार पिपललाई भर माया पर पर के रमाइलो छ र।
हे दिदीको रूप मैले नि जनाउँछु, मैला देखे होस उड्ने बनाउँछु। चौतरीको बारा, चौतरीको बारा, पिपललाई भर, छैन पर पर, मलाई माया गर। मैले नि जनाउँछु, मैला देखे होस उड्ने जनाउँछु। चौतरीको बारा, चौतरीको बारा, पिपललाई भर, छैन पर पर, मलाई माया गर। चौतरीको बारा, पिपललाई भर, छैन पर पर, मलाई माया गर।
हे छोडिन् बुढी गइन् टाढा बनी महिला पीडित भएको छु दिमा पनि। चौतारीको बार, चौतारीको बार पिपललाई भर माया पर पर के रमाइलो छ र। गइन् टाढा बनी महिला पीडित भएको छु दिमा पनि। चौतारीको बार, चौतारीको बार पिपललाई भर माया पर पर के रमाइलो छ र। चौतारीको बार पिपललाई भर माया पर पर के रमाइलो छ र।
ए बन्दा घर खैला र बैलालाई त्यस्तै हुन्छ हे बेसी महिलालाई। चौतरीको बारा, पिपललाई भर, छैन पर पर, मलाई माया गर। खैला र बैलालाई त्यस्तै हुन्छ हे बेसी महिलालाई। चौतरीको बारा, चौतरीको बारा, पिपललाई भर, छैन पर पर, मलाई माया गर। चौतरीको बारा, पिपललाई भर, छैन पर पर, मलाई माया गर।
हे छोडिन् बुढी हे दुखी छु विधि पुरुष पीडित हे देव ए दिदी। चौतारीको बार, चौतारीको बार पिपललाई भर माया पर पर के रमाइलो छ र। दुखी छु विधि पुरुष पीडित हे डबो ए दिदी। चौतारीको बार, चौतारीको बार पिपललाई भर माया पर पर के रमाइलो छ र। चौतारीको बार पिपललाई भर माया पर पर के रमाइलो छ र।
यति कुरा शङ्करले जान, महिला कमजोर हो भन्ने नठाना। चौतरीको बारा, पिपललाई भर, छैन पर पर, मलाई माया गर। शङ्करले जान, महिला कमजोर हो भनी नठाना। चौतरीको बारा, चौतरीको बारा, पिपललाई भर, छैन पर पर, मलाई माया गर। चौतरीको
कै भाछ के हुन्थ्यो रमिता, यस्ता मान्छे के हुन्थे कमिता। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, माया पर पर, के रमाइलो छ र। के हुन्थ्यो रमिता, यस्ता मान्छे कहाँ हुन्छन् कमिता। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, माया पर पर, के रमाइलो छ र। चौतारीको बार, पिपलुलाई भर, माया पर पर, के रमाइलो छ र।
हे धान्नु पर्छ सारा घर गृहस्थी, महिला छ र चलेछ सृष्टि।
सही है।
चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। सृष्टि महिला छ र चलेछ सृष्टि। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। चौतारीको बार, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर।
हे विश्वास गरे दुई आँखा चिम्ले नि दिदी हेरी केही सिक तिमीले नि। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, माया पर पर, के रमाइलो छ र। दुई आँखा चिम्ले नि दिदी हेरी केही सिक तिमीले नि। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, माया पर पर, के रमाइलो छ र। चौतारीको बार, पिपलुलाई भर, माया पर पर, के रमाइलो छ।
हे थोरै आवाज उठाउन कि छु, दिदीबाटै प्रभावित भएकी छु। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। उठाउन कि छु, दिदीबाटै प्रभावित भएकी छु। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। चौतारीको बार, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर।
हे राम्रै बन सावित्री चिने, श्रीमान छोड्दै पहिला छैन हिँड्ने। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, माया पर पर, के रमाइलो छ र। सावित्री चिने, श्रीमान छोड्दै पहिला छैन हिँड्ने। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, माया पर पर, के रमाइलो छ र। चौतारीको बार, पिपलुलाई भर, माया पर पर, के रमाइलो छ र।
हे पुरुष मै हुँ भन्नलाई थाल्छन्, निस्का भनी घरबाटै निकाल्छन्। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। मैया भन्छन्, निस्का भन्दै घरबाट निकाल्छन्। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। चौतारीको बार, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर।
हे यस्तै बेबी जस्तो भेटे पिरती चाल्छन्, बुरुक बुरुक हुनेलाई निकाल्छन्। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, माया पर पर, के रमाइलो छ र। पिरती चाल्छन्, बुरुक बुरुक हुनेलाई निकाल्छन्। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, माया पर पर, के रमाइलो छ र। चौतारीको बार, पिपलुलाई भर, माया पर पर, के रमाइलो छ र।
हे
आमा त्यही मैले ठान्छु, सावित्री भा हेर्नलाई चाहन्छु। चौतारीको भर, चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। त्यही मैले चाहन्छु, सावित्री भा हेर्नलाई चाहन्छु। चौतारीको भर, चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ।
हे अति बुझ्ने छौ शङ्कर तिमी त किन मैना घरमै सीमित।
हे गैनाडी अगाडि आएकै छन् यस्ता सावित्री जस्ता, 33% अधिकार पाएकै छन्। चौतारीको भर, चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। अगाडि आएकै छन्, 33% अधिकार पाएकै छन्। चौतारीको भर, चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
ए म त सोझी महिला केही थाहा छैन, अधिकार छ व्यवहारमा छैन।
मेरो मान्छे नाच्नुहुन्छ धेरै।
हे माथि उठ नागेर घेर, राष्ट्रपति नारी नै छन् हेर। चौतारीको भर, चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। नागेर घेर, राष्ट्रपति नारी नै छन् हेर। चौतारीको भर, चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
ए महिला नै छन् एक राष्ट्रपति त घर विहीन छन् हेर कतै त। चौतारीको भर, पिपललाई भर, छैन पर पर मलाई माया गर। राष्ट्रपति त घर विहीन छन् नारी कति त। चौतारीको भर, चौतारीको भर, पिपललाई भर, छैन पर पर मलाई माया गर। चौतारीको भर, पिपललाई भर, छैन पर पर मलाई माया गर।
हे सफल हुन्छन् राखेर कीर्ति, त्यसको उद्धार गरिदिन्छन् सावित्री। चौतारीको भर, चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। राखेर कीर्ति त्यसको उद्धार गरिदिन्छन् सावित्री। चौतारीको भर, चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
कहाँ पछि पर्छिन् र चौतारीको भर, चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। ए वास्ता गर्छिन् त ताने पनि कहाँ पछि पर्छिन् र चौतारीको भर, चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
ए शङ्कर तिमीले औ गरिस नमान, महिला पुरुष हुनु छ समान। चौतारीको पर पिपललाई पर, छैन पर पर मलाई माया गर। औ गरिस नमान, महिला पुरुष हुनु छ समान। चौतारीको पर, चौतारीको पर पिपललाई पर, छैन पर पर मलाई माया गर। चौतारीको पर पिपललाई पर, छैन पर पर मलाई माया गर।
ए सम्मान हो हामी सब कुरा बुझ्नेछु, यस्ता देवी पाए म पुज्नेछु। चौतारीको भर, चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। सब कुरा बुझ्नेछु, यस्ता देवी पाए म पुज्नेछु। चौतारीको भर, चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
आजको चाहिँ यो चाहिँ चौतारीको बर माया पर पर भन्ने गीतमा हाम्रा चाहिँ अब नाति नातिनाहरूले रमाइलो गरे। मलाई त धेरै रमाइलो पनि लाग्यो। हाम्रो महिला अधिकार कर्मी हुनुहुन्छ, उहाँलाई कस्तो लाग्यो आजको कार्यक्रम?
अब यस्तो ह्यान्डसम बुढो बासँग बसेर सुन्न पाउँदा इनर्जी आइरहेको छ मलाई चाहिँ।
अनि अरू अब केही भन्नु छ अब चाहिँ हाम्रा कलाकारहरूको लागि केही?
अब सबैभन्दा मलाई मन परेको भाइ है, एकदम धेरै भाइ, भाइको यही बेला श्रीमती पहिला जानु, मैले भेट्नु संयोग हो कि के भनौँ है।
फेरि भाइ परेको कि है, अघि परे नि हुन्थ्यो।
फेरि भाइ भन्नु त भाइबाटै सुरु गर्ने हो। एकदम मन पर्यो भाइ है, एकदम धेरै माया, मिठो माया। श्रीमती नफर्काऊ,
नफर्का
अधिकारकै कुराहरू भए, महिला अधिकारका कुराहरू भए, सबै कुरा भए, कस्तो लाग्यो अब केही भन्न चाहनुहुन्छ?
पहिला पहिला चाहिँ गीतको माध्यमबाट हामीले विरहका गीत होइन, खान नपाएका गीत, कस्तो कस्तो गानाहरू गाउँथ्यौँ। तर अहिले गीतको माध्यमबाट महिलाले अधिकारका, हकका होइन, अनि सूचनाका कुरा गर्दाखेरि यसले समाजमा के गर्छ भन्दा यही गीत हेरेर पनि ए अधिकार चाहिँ पाउनुपर्छ है देख भनेर चाहिँ महिलामा एउटा सचेतनाको माध्यम भयो यो गीतबाट होइन। र यो गीत सुनेर धेरै महिलाहरू अझ धेरै चाहिँ उजागर हुनुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
अब यहाँ हाम्रो घरमा आउनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, केही समय दिनुभयो, तपाईँबाट पनि केही कुराहरू हामीले सिक्ने मौका पायौँ। हाम्रा चाहिँ अब हेर्छन् नि सबै, मोबाइलमा हेर्छन्, कम्प्युटरमा हेर्छन्, अब उनीहरूले पनि अब यसो है कुरो भनेर बुझ्ने मौका पाए।
भाइले पनि केटी हेर्ने मौका पनि पायो नि त।
ए ए
सेकेन्ड ह्यान्ड भए नि ह्यान्डसम छ।
छ है।
धेरै धेरै धन्यवाद छ। अनि हाम्रो शिवदर्शन कि अनि मोटी मोटी राम्री शिवदर्शन रोधीघर हेर्नुहोला, शिवदर्शन रोधीघर, शिवदर्शन रोधीघरलाई सब्सक्राइब पनि गर्नुहोला। तपाईँले केही भन्नु छैन भन्नु है?
अब यहाँसम्म आइदिनु भयो। अब देशको चल्दो बल्दो महिला, एकदमै महिलाको बारेमा आवाज उठाउने सावित्री सुवेदीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ जति पनि भाइ बहिनी यो रोधी घरमा उपस्थित हुनुभयो, यहाँसम्म आएर एकदमै रमाइलो गरिदिनु भयो। फेरि पनि यस्तै जमघाट हुन पाऊँ।
तर धेरै रमाइलो क्या माइती घरमा उफ्रिनु भन्दा यहाँ चाहिँ एकदम छुट्टै मजा थियो पनि। यस्तो बुढो बाको छेउमा बसेर गरेर ठोकिँदा होइन, त्यो इनर्जी पाउँदा अझ धेरै रमाइलो लागिरहेछ। फेरि पनि ठोकिन पाऊँ।
एकदमै मैले फेरि चाहिँ
हजुरको दारी फुलेको, मेरो कपाल फुलेको होइन, कस्तो मिलेको।
अब फेरि अब यस्तै अधिकारका, महिला अधिकारका कुराहरू गन्थन मन्थन गरौँला समय मिलेसम्म चाहिँ होइन। अब तपाईँको समय मिलेसम्म, अब म त बुढेसकाल के अरे डुब्ने बेलाको घाम हो, अब चाहिँ यही पिँढिया बस्ने।
अब डुब्नु हुँदैन, म तपाईँसँगै छु।
अनि अब चाहिँ अधिकारहरूको बारेमा, महिला अधिकारको बारेमा धेरै कुराहरू जान्ने मौका पाइयो। अनि आज धेरै रमाइलो, राम्रो राम्रो मान्छेहरू मुसु मुसु हाँस्दै चौतारीको बर भनेर आजको कार्यक्रम कस्तो लाग्छ नि?
एकदम रमाइलो लाग्यो। आज चाहिँ हाम्रो मानसिंह भाइसँग, सुन्ता बहिनीसँग सँगै आएर गाउन पाउँदा धेरै खुसी लाग्यो। उहाँलाई मैले एकदम हेरिरहेको थिएँ, उहाँको दोहोरीहरू पनि हेर्थेँ, कहिले होला भेट्ने जस्तो लाग्थ्यो। आज सँगै काम गर्दा यहाँ दोहोरी गाउन पाउँदा एकदम खुसी छ। र हाम्रो दिदीलाई अनि आज बुढो बाजेसँग बसेर गाउन पाउँदा त धेरै खुसी छु।
नातिनीलाई पनि आशीर्वाद छ, भाग्यमानी भए। अनि बाउ कस्तो लाग्छ नि?
स्पेसल कस्तो लाग्यो भन्दा नि सबभन्दा यहाँ आएर एकदम रमाइलो भनेको चाहिँ दिदीलाई भेट्नु पाएँ। एकदमै महिला अधिकारको बारेमा बोल्नुहुन्छ होइन, उहाँ महिला अधिकारको बारेमा बोल्नुहुन्छ, युट्युबहरूमा हेर्थेँ मैले।
म पनि सिङ्गलै छु है।
फर्स्ट स्टार्टिङ नै मैले महिला अधिकारकै गीत गाएर गरेको, मैले दोहोरी राधिका रावत भन्ने दिदीसँग गाएको थिएँ। धेरै नै भ्युज पनि गएको छ त्यसको। सबैले त्यहाँबाट पनि मेरो अनुहार थोरै क्लिक भएको हो, सबैले दोहोरी उस पनि गाउँछ भनेर। महिला अधिकारको बारेमा, महिलाहरूको बारेमा गाउन मलाई एकदमै मनपर्छ क्या। स्पेसल गाउँतिर अब हुन्छ नि त्यो के के देखिन्छ, पिट्ने यताउति सबै, त्यो सबै उजागर गर्छु अब भनेर लागि पर्नु भएको छ दिदी। दिदीलाई सलाम छ special, thank you so much. Special हाम्रो दोहोरी आज खासै प्रसङ्ग छुट्टै भयो, महिलाले अधिकार पाउनुपर्छ, पहिला नहिन तिमी नि भने होइन, त्यो गीतमै सीमित नभइकन पनि एउटा महिलाले अधिकार पाउनुपर्छ जो पीडित छ। फेरि एकदमै माथि गएकोले चाहिँ होइन होइन, पुरुष पनि पीडित छन् होइन दिदी, कति हो त्यो श्रीमती पीडित पनि कति छन् कति होइन, त्यो दुवैले श्रीमती पीडित भएको पुरुषले होइन, र त्यसै गरी त्यो हेला हुन्छ नि त महिला, त्यो सबैले अधिकार पाउनुपर्छ।
छ एकदम श्रीमती पीडित छ।
Thank you so much special मलाई यहाँ बोलाउनु भयो हाम्रो शिवान दाई, हाम्रो दिदी, सबैलाई thank you so much.
अब हाम्रो यसो चाहिँ शिवदर्शनको हाम्रो चाहिँ बहिनीले चाहिँ बोलाएर सम्पूर्ण आउनुभयो, रमाइलो, म बुढालाई पनि रमाइलो गराइदिनु भयो। बुढो मान्छे त्यही पनि नाचेँ म त एकैछिन रमाइलो लागेर नाचेँ। सबैलाई धेरै धेरै धन्यवाद पनि भन्छु। अनि यहाँ बजाएर पनि ढ्याङड्याङ र ढुन्डुङ पारेर भए पनि चाहिँ हामीलाई चाहिँ धेरै रमाइलो गराइदिनु भएको हाम्रा भाइहरू भन्नु पर्यो। भर्खरै चाहिँ म त आइसीमा 50 पुगेँ भाउ।
आइसीमा 50।
अनि अब भर्खर भर्खरका छन् ल्याएर चुमनले पनि यता हेरेका छन्। मेरो कान्छो छोरो सँगैको चुमन पनि। अनि सबैलाई धेरै धेरै धन्यवाद छ हाम्रो घरमा आउनुभयो। अनि चाहिँ तपाईँहरूले पनि हेर्नु भएको छ नि, देश विदेशबाट हेर्नु भएको छ भने हेर्नुहोस्, यो त सारा टिभीको हाम्रो घर हाम्रो रोदी हो। अनि शिवदर्शन फिल्म्सको शिवदर्शन रोदी घर हो, त्यहाँ गएर हेरिदिनु होला भन्न चाहन्छु म। बुढो मान्छेले पनि त्यो के भन्छ त्यो नाचिकेताले त्यो सब्सक्राइब हो कि, अनि त्यो बेल घन्टी चाहिँ मैले त मन्दिरमा बजाउने गर्छु, अहिले त त्यहाँ ट्याङ्गा ट्याङ्गा बजाइदिनु होला। अनि कमेन्ट समेन्ट भन्छन्, के के गर्छन्, सबै गरिदिने हो, गरिदिनु होला। आजको कार्यक्रम कस्तो लाग्यो सबै गरिदिनु होला भन्दै अब म बुढो पनि चाह खाने बेला भयो, ओझेल पर्छु, म पनि जान्छु। आजको अध्याय यति नै है, लौ नमस्कार।